नमस्ते सानो। यस, नमस्ते। अनि साथीहरू, अस्ति मैले बिरुवाहरू लिएर आएको थिएँ, आँपको, एभोकाडोको, अनि त्यहाँदेखि सुन्तलाहरूको लिएको थिएँ मैले बिरुवा। यो ठुलो ड्रममा रोप्नु भनेर, तर ठुलो ड्रममा एकैचोटि डाइरेक्ट सार्नु हुँदैन भन्ने नर्सरीको हाम्रो साउजीले सल्लाह दिनुभएको भएर मैले गमलामै रोपेँ। अनि त्यो ड्रम चाहिँ अब यो कोकोपिट फेरि घोलेर चाहिँ माटो बनाएर सयपत्री फुल रोप्ने हो अब तिहारको लागि। कोकोपिट चाहिँ हेर्नुहोस् ल साथीहरू, बजारमा धेरै थरीको पाउँछ है, त्यो मध्येको यो खालको कोकोपिट चाहिँ एकदम राम्रो हुन्छ है। देखाइदिए त नानी यता, त्यो अर्कोपट्टि फर्काएर त्यसको उयो देखाइदिए। नानीको आँखामा धुलो पस्छ, उता लैजा नानी। यो खालको कोकोपिट चाहिँ एकदम राम्रो हुन्छ है। बजारमा धेरै थरीको कोकोपिट पाउँछ नि होइन, त्यो मध्येमा सबभन्दा राम्रो चाहिँ यो हुन्छ। किन कसरी भने अरू कुनै कुनै कोकोपिटको चाहिँ त्यस्तो त्यो पेपर टालेको पनि हुँदैन, सादा प्लास्टिकमा प्याक गरेको मात्रै पनि हुन्छ होइन। त्यो खालकोहरू चाहिँ भिज्न एकदम गाह्रो हुन्छ है। अनि भिजी गयो भने पनि डल्ला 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 हुन्छ, माटोको डल्ला जस्तै, त्यो फुट्नै फुट्दैन, फुरुरुरै हुँदैन। अनि यो कोकोपिट चाहिँ अलिकति थोरै पानी हाल्ने बित्तिकै पनि फरररर हुन्छ। यसरी थोरै पानी हाल्यो अनि त्यहाँदेखि यसरी फरफर झर्छ है, हेर्नुहोस् ल है, यस्तो हुन्छ। अनि एकदम राम्रो हुन्छ यो कोकोपिट चाहिँ। हजुरहरूले कोकोपिट किन्नु हुँदाखेरि पनि विचार पुऱ्याउनु होला। अब मैले जानेको कुरा हजुरहरूलाई भनिदिएको है। अब यिनीहरू चाहिँ अनि यो कोकोपिट चाहिँ माटोसँग मिक्स गरेर चाहिँ ड्रममा चाहिँ अब ड्रम यत्तिकै खाली हुने भयो हो, त्यही भएर मैले चाहिँ त्यसमा सयपत्री फुल रोपी छरिदिन्छु, रोपिदिन्छु भन्दा नि छरिदिन्छु अब तिहारको लागि।
हे
आए आगाना बडाली कुडाली राखन ए गाई तिहारो भैलोनी।
छे।
अब भैलेनीमा लाउने होइन त ढोकामा माला
हो हामी त्यसै आएको होइनौ, पैसा माग्न आएको।
म आर्छ मात्रै तँलाई त्यसो भन्छ नि त, पैसा माग्नु आएको। ल हाम्रो सासाले चाहिँ अब माटो र कोकोपिट फिट्दैछ है। कामकारी हाम्रो सासा हेर्नुहोस् त त्यो काम गरेको। ओहो ल है, काम गर्नेहरू, काम गर्ने मेरो महँगो खेतालाहरू, आमामामा ल साह्रै महँगो खेतालाहरू। घर गरेपछि यसरी दुःख पनि गर्नुपर्छ।
नानी
यहाँको माटो निकालेर
आनन्द उत्ताना टाङ पारेर ओछ्यानमा सुत्न कति मजा आउँछ है। यस्तो गर्दा त बाउ बाजे बराजुकै बिहा देखिन्छ।
ल अब तेरो पालो फेरि। माटो फेरि भिजेको भएर गाह्रो भयो। गर्ल्स पावरले प्लास्टिक चातैसक्यो आरी।
फेरि खुट्टामा लाग्ला।
मेरो यो मम्स गार्डनको यहाँनिर खेतालाहरू ल हेर्नुहोस् त यहाँ।
म एमभिपी।
ओ खतरा खतरा छन् है मम्स गार्डनको खेतालाहरू। नेक्स्ट डर्बिस, नेक्स्ट। ए
नेक्स्ट।
धेर नहाल्थेन नि, सक्दैन यिनीहरूले। सक्दैन, प्लास्टिक पनि भइसकेको छ। लो गर्ल्स पावर, गर्ल्स पावर, वा गर्ल्स पावर बलियो रहेछ हौ।
एक्लै सक्दो रहेछ।
गर्ल्स पावर ल छिटो।
एकछिन एकछिन।
सबै काम गरेर सासा हेरिरहेको बिचरा।
ए
पानी नै पानी म
हाम्रो भाइरल गर्ल्सहरूले, भाइरल बोइजहरूले काम गर्दैछन् है यहाँनिर मम्स गार्डनमा होइन।
भविष्यको कर्णधारहरू।
अनि धेरै नहाल्दै, थोरै हाल्दै नानी, सक्दैन। ओ र्याङ्सुले कत्रो बोकेको,
थोरै हाल अहिले सबै फेरि।
आरी लिएर जाऊ भाँडा। रमाइलो लाग्यो तिनीहरूलाई त के काम गर्नु के। हामी अस्तिदेखि भिडियो बनाउने भिडियो बनाउने भन्दै त खै सासाको छैन। सासाले उतो रातोमा र्याङ्सुले उठाएकोमा लैजाऊ। हौ त्यो रातोमा नै हाल्दैन नानी, हौ त्यो रातोमा। हौ त्यसमा लिएर जाऊ एकजना, हौ त्यसमा एकजनाले। ल ओहो लु लु लु, दुइटै लगेको। अब एक छिटो एकचोटि डार्बिस एकचोटि सासा नि त बिचरा, सासाले लानु पाएन उहाँ रिसाइसक्यो, सासालाई रिस उठिसक्यो। लु हौ त्यति लैजाऊ सासा, भयो धेरै नलैजाऊ। रमाइलो लागेछ केटाकेटीहरूलाई। म बोक्छु कि म बोक्छु माटो। डार्बिस, यस डार्बिसले यो माथि हो दुईजना सकिगयो नि काम त। माथि एक लेयर चाहिँ मल हालिदिन्छौँ, अर्को पनि लगा नानी अनि चलाइदिए। हड्डी पिना, यो चाहिँ अघि लगाएको भर्मी कम्पोस्ट, यो चाहिँ हड्डीको मल। अब एक मुठी लगाइदिए पल्लो चाहिँ हुन्छ भयो। अनि यो चाहिँ पिना है, पिनाको मल, धुलो मल सरर। अनि लु अब हातले चलाइदिए त। नानी उता ढोका माथिको सयपत्री फुल चुडाएर ले त, हौ त छरिदिनुपर्छ।
के सोचे थिए जिन्दगीमा के के भयो आज।
माटो खन्नु परेर रुँदैछ है साथीहरू। फुल फुल्दा चाहिँ राम्रो नराम्रो देख्ने, अनि काम गर्नलाई चाहिँ यसरी रुनु पर्ने।
गाह्रो छ मलाई।
हौ त्यति भए हुन्छ ले, हौ त्यतिले नानी। ल नानी यो ठुलो ठुलो थुङ्गा चाहिँ गरे छरिदिए त हो त्यसरी।
सयपत्री फुलेको अगन रातो अक्षता जमरा लगायो।
बाटोभरि हल्ला केटाकेटीको, आमामामा, त्यही माथि काग पनि पो आउँछ त फेरि हल्ला गर्नु। अब यो सयपत्री फुल चाहिँ नि साथीहरू असारको पहिलो हप्ताभित्रमा चाहिँ रोपिसक्नुपर्छ। असार 1 गतेदेखि 10 गतेसम्ममा चाहिँ बिउ राखिसक्नुपर्छ। त्यति गऱ्यो भनेदेखि चाहिँ ठिक्क दसैँ तिहारको लागि बिरुवा तयार हुन्छ, फुल तयार हुन्छ।
औ कता?
छिटो आऊ यहाँ, भिडियो बनाउने भने होइन साथीहरू। यो चाहिँ हामीले के गर्न लाग्यो भनेर हजुरहरू डराउनु नि भयो होला कि हातमा डोरी बोकेको देखेर, तर त्यसरी हजुरहरू डराउनु पर्दैन है। यो कहाँ चढिरहेछ हेर्नु न साथीहरू, माथि चढिरहेछ।
हाइट ज्यादा भएर हो के? मेरो जस्तो हाइट कसको होला र?
लड्ला चाहिँ फेरि होसियार गरेँ। अनि यो डोरी टाँगेर चाहिँ हामी यहाँबाट चाहिँ मनी प्लान्ट माथि लाने भनेर हाम्रो चाहिँ सोच अब बनाउँदैछौँ है। अनि साथीहरू हेर्नुहोस् न, हामी त जहिले काम गर्ने बेलामा पानी पर्छ है। अब पानीले रुझायो, रुझाएपछि अनि फेरि गएर नुहाइ धुवाइ गरेर फेरि झरिरहेको छौँ है हामी चाहिँ काम गर्नलाई। फेरि साह्रै माटो खेलाएपछि सिक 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 हुन्छ, जिउ चिलाउँछ है। अनि त्यही भएर नुहाइ धुवाइ गरेर फेरि पानी अलिकति रह्यो है, अनि त्यहाँदेखि फेरि काम गर्न झरिरहेछौँ। यसको लागि हेर्नुहोस् ल, यो मनी प्लान्ट चाहिँ हामीहरू त्यहाँ लगेर राख्ने हो। यति लामो भइसकेको छ नि त। अनि यो गमला चाहिँ त्यहाँ राखेर अनि त्यो डोरी चाहिँ उ त्यसमा बाँध्न नानी, हट्यो हौ त्यो उसमा ठक्क बाँधेर अनि माथि लानुपर्छ। हौ त्यो टुप्पीले चाहिँ त्यहाँ होइन होइन तल, हौ त्यो त्यसमा बाँध्दैन नानी।
हौ त्यहाँ बाँध त, दामी भयो। हौ त्यसलाई चाहिँ अब माथि लैजा त मजाले। अब हाम्रो घरमा पैसै पैसा पैसै पैसा, पुरा सुती सुती पैसा फल्ने भयो मनी प्लान्ट रोपेर। ल साथीहरू हेर्नुहोस् न, अब मनी प्लान्ट घरमा रोप्यो भने पैसा आउँछ अरे के। अब मेरो घरमा चाहिँ अब यो दोरीभरि पैसा फल्ने भयो के।
मान्छे चाहिँ नफलोस् न फेरि।
पैसा दह्रो फल्ने भयो साथीहरू, के गर्ने। लाइट नआउनु पनि धेरै दुःखको कुरा। मेरो भदैनी कति दुःख गरेर बाँध्दैछिन् बिचरा। यस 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 भयो। लड्ला चाहिँ, लड्ला चाहिँ, बिस्तारै आइज।
फुल
कोही छन् लिन सक्ने? मेरो भदैनीको हातको गुलाबको फुल लिन सक्ने कोही छन्? यो मैले हाँगा बाटोमा हिँड्दाखेरि कस्तो मिठो कलर लागेर मैले हाँगा ल्याएर गाडी दिएको थिएँ, कस्तो मजाले जाग्यो कि। अब यसलाई म रोपिदिन्छु ल बगनबेली।
यो के पऱ्यो, यो पनि बोट हेर्नु न, हाँगा मरेको जस्तो छ तर
बिरुवा आइरहेछ नि, हौ त्यो ल्याएर घममा घोप्टाइदिए। ल अब गमलामा माटो यति हालियो है।
हो गाईको मल हाल्ने हो।
अर्ग्यानिक हाम्रो चाहिँ कौसी खेतीदेखि लिएर फुलहरू पनि सबै हाम्रो अर्ग्यानिक हुन्छ है साथीहरू। गाईको मल पुरा लगाएर अब त बगनबेली छ।
मान्छे पनि अर्ग्यानिक नै हो।
मान्छे पनि अर्ग्यानिक, सबै हाम्रो अर्ग्यानिक। बगनबेली कस्तो मिठो पिङ्क कलरको छ नि यो। त पनि थिएन यो हाँगा भात्ने बेलामा? अस्ति नै हामीले माथि उसबाट
म सुरुचोटि आएको बेला लिन गएको त
बाटोमा हिँड्दै गर्दाखेरि हामीले ठक्क देखेर हो अर्काको फुल चोर्नु अरे के, माग्नु हुँदैन अरे, चोर्नु पर्छ। चोर्नु पर्छ अरे। हुन्छ हौ नानी त्यति भए मल। आकाश फेरि पानी पर्ला जस्तै भइरहेको छ हो फेरि। यहाँ त कतिवटा बोट छ हौ?
तिनवटा।
तिनवटा बोट पो छ त, रोपिदिइराख ड्याममै। को कोले माग्यो भने उखालेर दिनुपर्छ। तिनवटा हाँगा ल्याएर रोपेको साथीहरू, तिनैवटा बच्यो कि मजाले आइरहेको छ। अब यसलाई चाहिँ यहाँ सारिदिने हो। बगनबेली दामी देखेन नि, यो चाहिँ काम छैन। ट्याक्क लगाएर यस। ल हस् त साथीहरू, आजलाई भिडियो यति नै। बाई बाई, बाई बाई गर्दैन नि, by.
Bye bye.
हाम्रो काम सकियो।